मिरिक नगरपालिकाका वार्ड नम्बर 4 देउसे डाँडा जन कल्याण संघले शनिबार 31औं स्थापना दिवस र सांस्कृतिक कार्यक्रम भव्य रूपमा पालन गरेको थियो। संघका अध्यक्ष सजल थापाको अध्यक्षता र सहसचिव सत्येन वरदेवाद्वारा सञ्चालित कार्यक्रममा सचिव पावल लेप्चाले स्वागत भाषण राखेका थिए। मुख्य अतिथि सभासद मिलेस राई, विशिष्ट अतिथिहरू नगरपालिका अध्यक्ष एलबी राई, आइजीजेफ मिरिक संयोजक प्रशान्त लामा, समाजसेवी अनिल छेत्री लगायत अरूहरू थिए।
र यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै एडभोकेट सृजना लिम्बूको पक्षमा उहाँको माताश्रीलाई हामी यो स्मृति चिन्ह हस्तान्तरण। यसरी नै र सृजना लिम्बूको पक्षमा उहाँको गर्न गइरहेको छ।
इतिहास बताउनु निम्ताउनु भएकोमा म हाम्रा सहसचिव श्री सत्येन बहादुरजीलाई धन्यवाद दिन्छु। र उपस्थित आजका अतिथि, विशिष्ट अतिथि अनि हाम्रा गाउँ समाजका वृद्ध वृद्ध अनि सम्पूर्ण सदस्यगणलाई गणपति जनकल्याण संस्थाको 31वां स्थापना दिवसको हार्दिक एवं मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विशेष आज हामी यस संस्थाका प्रत्येक सदस्यगण हामी एक परिवार हौँ। अन्य समय त सबै आफ्नो आफ्नो कार्यमा व्यस्त हुन्छन्, तर आज यस मञ्चमा हामी सबै एक भएर भेला भएको छौँ। किन भेला भयौँ, कसरी भेला भयौँ भन्दा यो संजोग चाहिँ हामीलाई हाम्रा पुर्खाहरूले दिएका हुन्। यस स्थापना दिवस मनाउने अवसर हामीलाई पुर्खाहरूले दिएका छन्। ती पुर्खाहरू हुनुहुन्छ 1994, 14 अप्रेल 1994 बिहिबार बेलुकी 9 बजे श्रीमान राजेश सुब्बाको निजी वासस्थानमा समाज गठनको पहिलो बैठक बसिएको थियो। त्यस समय सभापति श्रीमान पाण्डु तामाङ, उपसभापति दुईजना श्रीमान राजेश सुब्बा अनि प्रभात देवान, सचिव श्रीमान नैन सिंह छेत्री, सहसचिव भीमबहादुर गिरी, प्रमुख सल्लाहकार स्वर्गीय देवी प्रधान, स्वर्गीय एस गुरुङ, स्वर्गीय श्री जगत बहादुर तामाङ र कार्यकारिणी सदस्यहरू स्वर्गीय महेश थापा, स्वर्गीय श्री नरबहादुर गिरी, श्रीमान मिक्सेन तामाङ, श्रीमान विकास बराइली, प्रकाश थापा, सञ्जीव सुब्बा अनि पालसिंह तामाङ। त्यस समयका सदस्यगण स्वर्गीय श्री एस एबी गुरुङ, स्वर्गीय श्री हेमबहादुर थापा, स्वर्गीय श्री बी कुमार थापा, स्वर्गीय श्री हेमन्त देवान, स्वर्गीय श्री सुभाष बराइली, श्रीमान रविन थापा, श्रीमान प्रदीप थापा को नाम गोर्खा समाज नामाकरण श्रीमान प्रदीप थापाको मुखवृन्दबाट गरिएको थियो। त्यसै गरी 30/9/1995मा श्रीमान रविन थापा सभापति अनि उपसभापति श्रीमान बीबी गिरी, सचिव श्रीमान प्रभात देवान।
जन कल्याण संस्थाले हामीले 31औँ यो स्थापना दिवस मनायौँ है। र यो कार्यक्रममा चाहिँ विशेष गरी हामीले जसले चाहिँ आजभन्दा 31 वर्ष अगाडि यो सबको हितको निम्ति, समाजको हितको निम्ति एउटा सोच राखेर समाजलाई स्थापना गर्नुभयो, त्यो पूर्व सदस्यहरूलाई स्मरण र जो दिवंगत भएको थियो उहाँहरूलाई हामीले एउटा श्रद्धाञ्जली स्वरूप एउटा मन धर्म कार्यक्रम गऱ्यौँ र जीवित सदस्यहरूलाई एउटा सम्मान गरायौँ। र विशेष गरी गाउँको हामी देउसे डाँडा वार्ड नम्बर 4बाट विशेष नारीहरू जसले चाहिँ अहिलेसम्म एउटा राम्रो अवधामा पुगेर देशको सेवा होइन, समाजको सेवा गरेर एउटा उदाहरण प्रस्तुत गर्नुभएको थियो र त्यो नानी आउने जेनेरेसनको लागि चाहिँ हाम्रो ती नारी सदस्यहरू चाहिँ उनीहरूको लागि एउटा रोल मोडल होस् भन्ने हिसाबले उहाँहरूलाई सम्बर्धना जनाउने कार्यक्रमहरू हामीले गऱ्यौँ र नानीहरूको एउटा मनोरञ्जनको निम्ति एउटा सांस्कृतिक कार्यक्रम, रङ्गारङ्ग कार्यक्रमहरू पनि हामीले